लाएर याम्दीको ट्राउट खानालाई हिँडेको तिनजना सर।
गन्नी एफसीको साउ।
FC the Sao.
दाइको हो, तपाईँ त्यो सेयर गरिदिनु।
Finally MD rainbow trout है साथीहरू।
रेनबो ट्राउट हाम्रो असला माछाहरू भनेको चाहिँ फ्रेस वाटरको माछाहरू, यो चाहिँ एकदम गुड हुन्छ कि।
हाम्रो चाहिँ फ्राई माछा आइसक्यो। भाइले चाहिँ धेरै वर्षैपछि हो भाइ।
यस दाइ,
आमामा कस्तो भइरहेछ त नि अनि
9-10 वर्षपछि।
मिठो मिठो।
प्लेन राइससँग झोलोलाई।
स्ट्रिट नम्बर कति हो यो?
Hey everyone, hello, namaskar, welcome back to my YouTube channel. This is Ditul Gurung. सबैजना सन्चै आरामै हुनुहुन्छ होला। आज चाहिँ म कहाँनिर छु भने यता रामबजार इन्डियन पेन्सन क्याम्पमा छु। किन भन्दाखेरि आज चाहिँ मेरो आमालाई फुल बडी चेकअप सँगसँगै औषधि उपचारहरू गर्नु थियो। उता माथि मेडिप्लसमा रेफर गर्नुभएको थियो, उता चाहिँ चेकअपहरू गराएर अहिले चाहिँ यता म औषधि लिन आएको। अनि अहिले यता चाहिँ लामो लाइन रहेको छ, केही समय कुर्नुपर्ने हुन्छ। अनि हल्का इन्ट्रो बनाउँछु। आज चाहिँ हामी बिहान साइक्लिङ गयो खिम भएर म उता मर्दी खोला, पोखरा टु मर्दी खोला, एकदमै राम्रो रमाइलो भयो। त्यो भ्लग चाहिँ आइसक्यो होइन, सँगै त जोड्ने त थियो तर फेरि लामो होला भनेर चाहिँ जोडेको छैन। साइकलको छुट्टै बनाएको छु अनि यो वाला चाहिँ छुट्टै बनाउनेवाला छु। सँगसँगै अहिले डिनर हामी खिम भएर गर्ने भाइ हामी तिनजना दाजुभाइ भएर चाहिँ एमडीको ट्राउटमा गएर डिनर गर्नेवाला छौँ। त्यही भ्लग हुनेछ, के कस्तो हुन्छ अन्तिमसम्म हेर्नु होला। यस्तै यस्तै भइरहेछ अहिले भ्लगहरू। साथ सपोर्ट दिनु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। यति भन्दै अब म केही क्षणमा औषधि लिन्छौँ र माथि हामी खिम भएर गनी भाइसँग भेट्नेछौँ। अनि सँगसँगै हामी एमडी जाउँ, एमडीको ट्राउट माछा खाएर सँगै रमाइलो गरौँ है त। अगाडिको त्यो साइक्लिङवाला भ्लग हेरेको छैन भने हेर्नु होला है, एकदमै रमाइलो भएको थियो, रमाइलो भयो। खिम भएर म चाहिँ बिहान एकदमै रमाइलो, पोखरा टु मर्दी खोला एकदम राम्रो थियो, राम्रो भयो। तपाईँहरू नि गएको छैन भने जानु होला, एकदम राम्रो छ। आज चाहिँ बेलुका पाएको चाहिँ सन्नी भइराखेको छ, अब भरे पानी पर्छ के हुन्छ अब थाहा छैन। मिठो सन्नी भइराखेको छ है साथीहरू। ल हल्का यति यति नै देखाइदिन्छु। अनि हल्का हामीले क्युमा सबैजना क्युमा हुनुहुन्छ उहाँ तल औषधि लिनलाई। यहाँ चाहिँ भिड यसरी रहेको छ है साथीहरू, सबैजना औषधि लिनलाई बसेको अवस्था। यो हो पेन्सन क्याम्प। अलिअलि खिचिदिनेछु म, धेरै त होइन। अघि बाटोमा आगो अलिअलि छ, त्यो पनि हेरौँ है त। अहिले चाहिँ हामी यहाँ आइपुगिसकेछौँ माथि बस्नलाई। कताको यात्रा हो भाइ?
यो चाहिँ अब के भन्छ अरे, नेक्स्ट फिस खान जाँदैछ त हामी आज याम्दी।
यामदीमा, यामदीको ट्राउट खानलाई
आज फिस हन्ट हुँदैछ है हाम्रो।
एकदमै
आज चाहिँ बिहान चाहिँ असला, अहिले चाहिँ ट्राउट।
ट्राउट। ओके भयो त साथीहरू, हामी तिनजना भएर जानेवाला छौँ। खिम भाइ अनि गन्नी भाइ, हामी तिनजना होइन त? ओके त,
तिनजना ट्याक्क लाएर
चट्ट लगाएर यामदीको ट्राउट खानालाई हिँडेको तिनजना सर र भर्खरै अब बेलपाख
आजको चाहिँ फिस हन्ट,
फिस दुईजना, फेरि फिस चाहिँ एकदम फेभरेट हो अरूभन्दा नि सबसे सबमा।
मच्छी फेभरेट,
अब जता हामी यताउता जाने बेला माछा पायो भने माछा अगाडि हुन्छ है हाम्रो चाहिँ फर्स्ट प्रायोरिटी माछा।
फर्स्ट प्रायोरिटी चाहिँ हाम्रो fees, मच्छी।
No chicken, no puff, no pork. Okay ल है त, on the way चिलिलिलिङ्दा ए अर्को यता छ।
फिस यहीँ रहेछ।
हल्का फाइदा भन्दा भनौँ क्या, त्यसलाई अलिकति थोरै हानौँ दाइ।
बाई। ल है, मेरो च्यानल पनि स्वागत छ।
धन्यवाद दाइ, धन्यवाद।
ल है साथीहरू, हाम्रो गर्ने भाइ
गन्नी एफसीको साउ।
एफसी the Sao.
दाइको हो, तपाईँ त्यो सेयर गरिदिनु दाइ।
हो
ए हो,
डिजिटल भ्लग्स त आइहाल्यो।
ल
सब्सक्राइब गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला।
thank you, thank you.
ल तिनजना दाजुभाइको अब ट्रियो,
तिनवटा दाजु आज फिस हन्टिङ।
तिनजना दाजुभाइको यहाँ पुरा फिस हन्टिङ होइन एमडीको। ल है त साथीहरू,
हाम्रो दुइटा क्याफेको साउ है, क्याफे डिभाइन र क्याफे डी लापाजको, अनि गन्नी एफसीको अनर।
आमा ल है साथीहरू, है त भाइ त पुरा साउजी साउजी रहेछ त।
सक्छ हिरो।
चढेको छ ल। अन्त वे हामी चाहिँ यहाँ अहिले एमडी आइपुग्न लागिसक्यौँ।
आइपुग्नु।
एमडीको यो बागलुङ हाइवे चाहिँ पुरा छले नै हो, यो पनि माथि जस्तै पुरा बाटो चाहिँ
अँ त्यस्तो लागेको छलेन क्या होला। बिहान साइकलमा, अहिले
अहिले गड्डीमा, बाइक गड्डीमा ल्याङ्स।
गड्डी।
आज बाटो यो बाटो चाहिँ हामी दुई चारचोटि गर्ने भयो। बिहान पुरा पेल्दै गएको भए साइक्लिङ।
यस्तो घाममा
बिहान जाने बेला त ग्यास पनि लाग्यो, पछि फर्किने आमा घाम भएर होला नि त्यो उकालोमा त।
त्यही त थाकेको यार आउँदाखेरि त
ल जे होस् एकदम रमाइलो भएछ ल आज है।
तलबाट
एमडी है एमडी यहाँ मुनि हो,
पुरा भेटौँ पनि गर अहिले।
अहिले भेटौँला है
हामी चाहिँ एमडी पुल आयो,
भाइ। गाडी तलै लाने होला नि।
तल छ हाम्रो
तल जाने हो कि कहाँ हेर्दा यार। त्यो त यार 10 भनेपछि 11 12 9 9 6 7 10 आउँछ यार
एमडी रेनबो ट्राउट रेस्टुरेन्ट।
के
माछा।
पहिला खान्थ्यौ?
अँ
किन खाएको त नि अनि?
चाहिँ हामी यहाँ आइपुगिसकेछौँ माथि बस्नलाई। माथि जाँदै फाइनली एमडी रेनबो ट्राउट है साथीहरू। ल चट्ट लाएर यहाँ आइपुग्यौँ। गन्नी भाइ हाम्रो साउजी साउजी लापाज र डिभाइन भाइ कमको छैन नि फेरि। सय सय यही उमेरमा दह्रो बिजनेस गरेछ हाम्रो भाइले, बधाई छ धेरै धेरै। हाम्रो एमडी यो रेनबो ट्राउट चाहिँ ठ्याक्कै यो एमडीकै पुल मुनि रहेको छ है साथी। यहाँ माथि पुल भइहाल्यो हाइवे ठ्याक्क, अनि यहीँनिर रहेको छ एमडी रेनबो ट्राउट। माथि बस्ने ओके। ल है साथीहरू, ट्राउट यहीँ मजाले स्विमिङ हान्दैछ ऊ। आमामा मजा मजाको छ पुरै ट्राउट, पुरै ट्राउट। हामी चाहिँ यता माथि बस्ने छौँ च्याट्ट लाएर होइन। आमा खतरा रहेछ त यार ठाउँ त।
आउँदा है
यता सलल्ल एमडी खोला, कस्तो मजाको सफा रहेछ यार। यहाँ माथि चाहिँ हाम्रो बागलुङ आयो है साथीहरू। यता भाग चाहिँ पुरै बन्दैछ उहाँ सिमपानीसम्म, अनि यता माथि चाहिँ बनिसकेको छ पहिल्यै नै। एमडी रेनबो ट्राउट ट्याक्क हेरिरहेको छ है त।
ए उहाँ माथि
नमस्ते। फाइनली हामी चाहिँ एमडी रेनबो ट्राउट आइसक्यौँ।
क्राउड चाहिँ कसको हिसाबले
यहाँ बस्दैछौँ है त तिनजना। अब च्याट्ट लाएर ट्राउट खानेछौँ। ए तल त हाँसको हो फेरि डग हाउस नेवा पठाउँछ।
आधा किलो ग्रिल आधा किलो फ्राई है।
रेनबो ट्राउट माछा चाहिँ कस्तो रे भाइ?
रेनबो ट्राउट चाहिँ हाम्रो यो के भन्छ अरे फ्रेस वाटरको माछाहरू हो कि।
यस्तो त ल है साथीहरू, यहाँ भाइसँग सुन्नुपर्छ, यो चाहिँ सबैले जान्नु बुझ्नुपर्छ है त।
अनि रेनबो ट्राउट माछा चाहिँ तपाईँको रेनबो ट्राउट हाम्रो असला माछाहरू भनेको चाहिँ फ्रेस वाटरको माछाहरू, यो चाहिँ एकदम गुड हुन्छ कि होइन। तालको माछाभन्दा यो फ्रेस वाटरको माछाहरू चाहिँ अलि त्यो अलि good.
हेल्दी गुड।
I will recommend that one है, this one होइन।
हो धेरै राम्रो नि त, बगिराखेको पानीमा होइन, एकदम राम्रो, सफाइ पनि भइराख्ने भयो, ताजा नि हुने भयो होइन।
हजुर ठिक छ।
सही
त्यही भएर अहिले हाम्रो भाइले चाहिँ कति वर्षपछि चाहिँ आज फेरि माछा खान लाग्छ फेरि, आफ्टर 10-15 वर्षपछि होला।
आइ हो। किन हो त नि भाइ माछै नखाएको फेरि?
यतिकै यतिकै
हो
भन्नुहोस् त किन
यत्तिकै हो यत्तिकै
केही त हुन्न नि फेरि।
हल्का लजाउँछ फेरि
यस्तो यस्तो गरेको अरे नि।
ए
हल्का क्यामेरा साइजै छ बिस्तारै बाँकी।
ल ठिक छ ठिक छ। भनेपछि अब आज दुईजनाले माछा खुलाउने भयो भाइलाई। ल ल ठिक छ ठिक छ, खानुपर्छ माछा त होइन।
कहिले
हाम्रो त दाजुभाइको त फेभरेट हो फेरि माछा त हाम्रो त।
हामी ल बिस्तारै भाइले नि मन पराउँछ त्यसको त्यो बेनिफिट्सहरू थाहा भएपछि चाहिँ, बेनिफिटहरू थाहा भएपछि चाहिँ खान्छ भाइले।
ल सही सही।
हामी माझिकुना जाँदा नि चिकन, त्यो माझिकुनाको त्यो बेस्ट त्यो हुन्छ नि ग्रिल फिस खाँदाखेरि उसले चाहिँ माछा खान्थेन कि, उसले चाहिँ चिकन जाँदै नि चिकन होइन।
आमा
आज चाहिँ अब कति वर्षपछि खान्ला, let's see भाइको रियाक्सन।
Let's see. ल हेरौँ है त ल।
गणेश छेत्री स्ट्रेट आउट अफ कुस्माको हिरो है फेरि, कुस्माको गणेश छेत्री भन्ने बित्तिकै फेरि जसले पनि चिन्छ फेरि।
ठिक छ।
यताउति हामीलाई बन्जी सन्जी हान्नु छ भने नि गणेश छेत्रीलाई कन्ट्याक्ट गरे हुन्छ है त्यहाँ।
गणेश छेत्रीको नाम लेसी चल्यो होइन, ल ठिक छ।
चल्यो, कति पर्सेन्ट डिस्काउन्ट हुन्छ त्यहाँ होइन भाइ?
हैट ल
हो कि होइन? हो। ठिक छ ठिक छ भाइ।
हो हुनुपर्छ, सही हो, धन्यवाद।
भाइ
हाम्रो चाहिँ फ्राई माछा आइसक्यो। भाइले चाहिँ धेरै वर्षैपछि हो भाइ, आमामा कस्तो भइरहेछ त नि, अनि
यस दाइ,
9-10 वर्षपछि
मिठो मिठो।
मिठो भएको छ। 9-10 वर्षपछि भाइले चाहिँ माछा खाँदैछ है साथीहरू। म गर्ने भाइ च्याट्ट लाएर चपाम चपाम, चियर्स, एन्जोय।
चियर्स।
सही हो। चराप्पा खाऊँ न त, म धेरै पछि गयो होला ट्राउट त।
चढ्दै म पनि धेरै भयो नखाएको।
सही, काँडा त भेटाएको छैन नि भाइ।
छ तपाईँ यहाँ
नरम हुन्छ क्या।
यसको चाहिँ फेरि अर्को चाहिँ अलिक काँडा तिखो, अलिक मोटो तिखो हुन्छ, यसको चाहिँ पातलो पातलो हुन्छ। कहाँबाट सुरु
नेक्स्ट वान है, नेक्स्ट वान। सही, अचार चाहिँ खत्रै चाहिँ खत्रै चराप्पा।
काँक्रा यहीँको लोकल हो कि?
यो लोकल चाहिँ लोकल काँक्रा तर यहीँको चाहिँ होइन।
ल है गाइस, चाहिँ अब डिनर प्लेन राइससँग झोल होला है त, च्याट्ट लाएर। ल है त, हाम्रो लास्ट डिनर विथ गाउँले झोलसँग चट्ट है त,
20 भन्यो भने ल अहिले ल ल भन्ने ठाउँमा ल है त।
ल
गाउँले झोल
19 भन्छ नि मैले।
चराप्पा खाने चराप्पा।
मैले मुना खान्छु भनेको त सकिन्न सकिन्न भने खान्छु अब होइन है। मजा चुट्टो छ है।
ल चट्ट लगाएर हातले बजाउनु पर्यो। गाउँले झोल है गाइस, गाउँले झोल च्याट्ट। भाइ प्याज खुर्सानी खाने खाने।
नखान्दा
लेमन चियर्स।
Cheers guys, cheers. मजाले खाउँ, मजाले। गुन्द्रुक र यो के हो, यो उसो न्युरो माछै माछा खाएर खरो हुने त होइन फेरि। बिहानैबाट बेलुकैसम्म माछा खान्छ यार।
हो है।
मिठो रहेछ है खाना नि। ल साथीहरू, मिठो डिनर गरियो, मजाले खायो, थप्पी थप्पी। अब भुँडी फुल्ला जस्तो भयो, सोप चपाउँदै अब घरतर्फ लागिन्छ है त। यस्तो मिठो भयो, मजा आयो, मजाले आयो। अनि ए पक्का हाँसेको के भाइ।
ढुक्क
भागेर नि
जाङ्गे साङ्गे लाएर हिँड्ने नि।
नम्बर कति हो यो?
आफ्टर डिनर, एमडीको डिनर पछि हामी फर्कियौँ र फर्किने क्रममा हामी फेरि लेक साइड गयौँ र लेक साइडमा रहेको क्याफे केमेलियामा गएर डेजर्टको रूपमा चिज केक र आइसक्रिमहरू खायौँ र मिठा मिठा गफहरू गरियौँ। यस्तै यति नै थियो। के कस्तो लाग्छ प्लिज प्रतिक्रिया कमेन्ट गर्नुहोला। मनपर्छ भने keep like, comment, share, subscribe. यति भन्दै आजको भ्लग यहीँ समाप्त गर्न चाहन्छु। See you until next vlog. छ्यान्चालो नमस्कार, धन्यवाद।